नेपाल राष्ट्र बैंकले हरेक महिना सार्वजनिक गर्ने तथ्याङ्कमा विदेशी मुद्राको सञ्चिती घट्दै गएको स्पष्ट देख्न सकिन्छ। त्यसको पछाडि नेपालीको परनिर्भर जीवनशैलीले पनि काम गरेको छ। जुन सामान आयात नगरे पनि हुन्छ ती आयात भइरहेका छन्। जुन अत्यावश्यक सामग्री पनि होइन त्यस्ता सामग्री आयात गरेर आफैले विदेशी मुद्राको सञ्चिती घटाइरहेका छौँ। न त खानाको रूपमा प्रयोग गर्न मिल्ने न त भोक नै मेटिने चुइगमदेखि बिस्कुटसम्म आयात गरेर जिब्रोको स्वाद मेटिरहँदा त्यसले पार्ने प्रभाव भने विस्तार भएर गएको छ। भन्सार विभागको पछिल्लो विवरण अनुसार हाम्रै गाउँघरमा पाइने बाँस प्रयोग गरेर निर्माण गर्न सकिने दाँत कोट्याउने सिन्काको आयातमा समेत मोटो रकम विदेशिएको छ। देशभित्रै सामान्य रूपमा उत्पादन गर्न सकिने टुथपिक अर्थात् दाँत कोट्याउने सिन्का आयात गरेर नेपालीले परनिर्भरताको चरम नमुना प्रस्तुत गरिरहेका छौँ। हाम्रा खेतबारीको डिलमा रहेको बाँस खेर गइरहेको छ, तर चीनबाट टुथपिक आयात गरेर आफूलाई शानका साथ प्रस्तुत गर्ने नेपाली प्रवृत्तिले परनिर्भरता बढाइरहेको छ। विभागको विवरण अनुसार चालु आर्थिक वर्षको 11 महिनामा मात्रै कुल 84,387 किलोग्राम बराबरको टुथपिक आयात भएको छ। त्यसका लागि मात्रै 2,53,52,000 बराबरको रकम विदेशिएको छ। सामान्य उद्योग स्थापना गर्न सकिए मात्रै पनि टुथपिकका लागि रकम विदेशिने थिएन। यसबारे न त सरकारी निकायले सोच पुर्याएको छ न त उद्यमी व्यवसायीले नै। परनिर्भर चरित्रका कारण आयात भइरहेका यस्ता सामग्री देशभित्रै उत्पादन गर्न सकिन्छ भन्ने सोच उद्यमी तथा व्यवसायीले राख्नुपर्ने आवश्यकता बढेर गएको छ। विभागको विवरण अनुसार चीनबाट मात्रै 2,51,62,000 मूल्य बराबरको टुथपिक भित्रिएको देखिन्छ। अन्य देशबाट पनि त्यस्तो सामग्री आयात भएको छ। योभन्दा परनिर्भर चरित्र अरू कुन हुन नसक्ने जानकारहरूको भनाइ छ। हरियो वन नेपालको धन हाम्रो लागि सधैँ असाध्यै चर्चित छ। प्रायजसो विद्यालय तहदेखि नै निबन्ध प्रतियोगितामा समेत यस विषयमा राम्रैसँग सिकाइन्छ। सरकारको नीति, योजना र कार्यक्रममा पनि यसैमा केन्द्रित छ। वन सम्पदाको महत्त्व र आवश्यकताका बारेमा मुलुकका सायदै कम मानिसलाई बुझाउनु पर्ला। पर्यावरणीय सन्तुलनका लागि वन जङ्गलको महत्त्व त छ नै, यसका साथै व्यावहारिक प्रयोगमा समेत वन सम्पदाको अत्याधिक योगदान रहेको छ। मानिसको जीवनयापनको एक अङ्ग हो वन सम्पदा। सुत्ने खाटदेखि बस्ने कुर्सीसम्मको स्वरूप काठ र काठजन्य वस्तुको प्रयोगबाटै हुने गर्छ। दाँत कोट्याउन समेत काठबाट बनेको वस्तुको प्रयोग हुन्छ। यस्ता वस्तुको प्रयोगमा त नेपाली अगाडि छौँ, तर उत्पादनमा भने शून्य जस्तै रहेको विभागको विवरणले देखाउँछ। चालु आर्थिक वर्षको 11 महिनाको आयात निर्यात सम्बन्धी सार्वजनिक विवरण अनुसार यस अवधिमा मुलुकमा दाँत कोट्याउने टुथपिकको आयातमा करोडौं रुपैयाँ बाहिरिनुले हरियो वन नेपालको धन भन्ने नारालाई समेत गिज्याएको छ। मुलुकभित्रै सामान्य सिप तथा आर्थिक लगानीमा उत्पादन गर्न सकिने साधारण वस्तुका आयातमा करोडौं रकम बाहिरिने गरेको उदाहरण मध्ये लुगा अड्याउने साधन ह्याङ्गर पनि एक हो। हेर्दा सामान्य लागे पनि ह्याङ्गरको आयातमा लाखौं रकम विदेशिने गरेको तथ्याङ्क छ। विभागका अनुसार चालु आर्थिक वर्षको 11 महिनामा 62,90,000 मूल्य बराबरका यस्ता ह्याङ्गर आयात भएको छ। यस्तै प्रकृतिको अर्को वस्तु हो सलाईको काँटी, जसको आयातमा मात्रै 70,82,000 बराबरको रकम बाहिरिएको छ। एकातर्फ वनलाई धनसँग मिलाएर नारा बनाइन्छ, तर यसै वनजङ्गललाई सदुपयोग गर्न नसकेर अर्बौं बराबरको रकम बाहिरिरहेको यथार्थ हाम्रो सामु छ। विभागले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म करिब 7 अर्ब 81 करोडभन्दा बढीका काठ, बाँस तथा यसका सामग्री आयात भएको देखिन्छ। यसरी मुलुकमै उत्पादन गर्न सकिने वस्तुको आयातमा विप्रेषणबाट प्राप्त भएको रकम खर्च हुँदा मुलुककै शोधान्तरणमा नकारात्मक असर परेको छ। यस अवधिमा करिब 67 करोड 75 लाख बढीका बढी मूल्यका फर्निचर आयात भएका छन्। विभागको तथ्याङ्क अनुसार छिमेकी मुलुक चीन तथा भारतबाट यस्ता फर्निचरको आयात बढी मात्रामा भएको पाइएको छ। यस अवधिमा अर्बौंको प्लाई तथा ढोका तथा यसका कच्चा पदार्थ आयात भएको छ। पर्यावरणीय सन्तुलन तथा वातावरणको संरक्षणका साथै त्यसै कुहिएर खेर जाने तथा व्यवस्थित प्रयोगको सम्भावना रहेका वन उपजको व्यावसायिक प्रयोग गर्न सके यस्ता वस्तुमा आत्मनिर्भर बन्न समय नलाग्ने जानकारहरू बताउँछन्। यसका लागि सरकारले आवश्यकता अनुसारका नीतिगत व्यवस्था नै गर्नुपर्नेमा उनीहरूको जोड छ। सधैँ परनिर्भर बनेर बस्ने कि देशभित्रैको काठको प्रयोग गरेर यस्ता सामग्रीको उत्पादन गर्ने भन्नेमा सरकारले स्पष्ट नीति लिनुपर्ने देखिन्छ। अन्यथा विदेशी मुद्राको सञ्चिती घट्यो भनेर सार्वजनिक स्थानमा वक्तव्य दिएकै भरमा कोही कसैले पनि छुट नपाउने अवस्थाको सिर्जना हुन सक्छ।